राष्ट्रिय युवा नीति 2072 ले 16 देखि 40 वर्षसम्मकालाई युवा भनेर परिभाषित गरेको छ। नेपालको कुल जनसंख्याको 40% बढी जनसंख्या त युवाकै छ। तर राष्ट्रको प्रमुख सम्पत्ति र शक्तिको रूपमा रहेको युवाको राजनीतिक सहभागिता भने बामे सर्दै गरेको अवस्थामा छ। साना ठूला राजनीतिक दलहरुमा 7 दशक हाराहारी र पार गरिसकेका नै शीर्ष तहमा छन्। अझ भनौं उनीहरूले नै राजनीतिमा रजगज चलाइरहेका छन्। युवा कसलाई मान्ने? उमेरको आधारमा या सोच विचारको आधारमा? यो विषयमा बेला बेलामा बहस र छलफल भए पनि राजनीतिको मियो सम्हाल्ने ठाउँमा युवाको हस्तक्षेपकारी भूमिका भने शून्य प्राय नै छ। यस्तो छ शीर्ष तहमा रहेका नेताहरूको रजगजबारे यो रिपोर्ट।
शेरबहादुर देउबा, सभापति, नेपाली कंग्रेस, उमेर 78 वर्ष। 2003 जेठ 31 गते जन्मिएका देउबा 78 वर्षका भए। 2022 देखि सुदूरपश्चिम विद्यार्थी युनियनको अध्यक्षबाट राजनीति सुरु गरेका उनी पटक पटक मन्त्री, प्रधानमन्त्री भए। कंग्रेस सभापति समेत रहेका उनी अहिले प्रधानमन्त्री छन्, तर उनको शक्ति मोह कहिले सकिएला त्यो प्रश्न अझै अनुत्तरित नै छ। केपी शर्मा ओली, अध्यक्ष, नेकपा एमाले, उमेर 71 वर्ष। 14 वर्ष लामो जेल जीवन बिताएका ओली 2008 साल फागुन 11 गते जन्मिएका हुन्। उनी अहिले 71 वर्षका भए। 2023 सालमा मार्क्सवादी अध्ययन दलमा संगठित भएर 2026 सालमा कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेका ओली अहिले एमाले अध्यक्षको दोस्रो कार्यकाल व्यतीत गर्दैछन्। पुष्पकमल दाहाल, अध्यक्ष, नेकपा माओवादी केन्द्र, उमेर 68 वर्ष। 2011 साल मङ्सिर 26 गते जन्मिएका उनी अहिले 78 वर्षका भए। 7 दशक पुग्नै थालेका प्रचण्ड 2028 सालमा नेकपाको पुष्पलाल समूहको पार्टी सदस्यता प्राप्त गरेर राजनीतिमा होमिएका थिए। त्यसपछि 2048 सालमा एकता केन्द्र मसालको महामन्त्री हुँदै 10 वर्षीय सशस्त्र युद्धको कमान्ड गरेका उनी 48 सालदेखि निरन्तर पार्टी नेतृत्वमा छन्। माधव कुमार नेपाल, अध्यक्ष, नेकपा एकीकृत समाजवादी, उमेर 70 वर्ष। 2009 साल फागुन 23 गते जन्मिएका नेपाल 2026 सालमा कम्युनिस्ट पार्टीको सदस्यता लिएर पूर्णकालीन राजनीतिमा होमिएका हुन्। जननेता मदन भण्डारीको रहस्यमयी निधनपछि 2054 सालमा भएको छैठौं महाधिवेशनबाट एमालेको महासचिव बनेका उनी 65 सालसम्म नेतृत्वमा रहे। त्यसपछि फेरि एमालेको नवौं महाधिवेशनमा केपी शर्मा ओलीसँग अध्यक्षमा पराजित उनी फेरि नेकपा एस गठन गरेर अध्यक्ष नै बनेका छन्। डाक्टर बाबुराम भट्टराई, अध्यक्ष, नेकपा समाजवादी पार्टी, उमेर 68 वर्ष। 2011 साल असार 11 गते जन्मिएका भट्टराईका बारेमा माओवादी सशस्त्र युद्धका दौरान विभिन्न टिप्पणी हुने गर्थे। उनी भेष बदल्न सक्नेदेखि कहलिएको इन्जिनियरको रूपमा चिनिन्थे। 2033 सालमा भारतबाट राजनीति सुरु गरेका उनी माओवादीको शीर्ष तहमा नै रहेर काम गरे। त्यसपछि नयाँ शक्ति नामको पार्टी गठन गर्दै वैकल्पिक राजनीति गर्ने उद्घोष गरेका उनी मधेसवादी दलहरूसँगको एकता विग्रह हुँदै फेरि नेपाल समाजवादी पार्टी गठन गरेर अध्यक्ष बनेका छन्। महन्त ठाकुर, अध्यक्ष, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, उमेर 71 वर्ष। 2028 सालदेखि राजनीतिमा सक्रिय ठाकुर 2065 सालसम्म नेपाली कंग्रेसको राजनीति गर्थे। 2065 सालपछि भने उनी मधेस केन्द्रित राजनीतिमा सक्रिय बन्दै आएका छन्। मधेसवादी दलको शीर्ष तहमा रहेर काम गरेका उनी अहिले जनता समाजवादी पार्टी फुटाएर लोसपाको अध्यक्षको रूपमा सक्रिय रहेका छन्। चित्रबहादुर केसी, अध्यक्ष, राष्ट्रिय जनमोर्चा, उमेर 82 वर्ष। सादगी र सरल नेताको छवि बनाएका केसी 2014 सालदेखि राजनीतिमा सक्रिय रहेका छन्। 82 वर्षका नेता केसी 2003 सालमा जन्मिएका हुन्। 65 वर्षीय राजनीतिक यात्रामा उनले उत्पादन गरेका चेलाहरू प्रधानमन्त्री समेत बनिसकेका छन्, तर उनी सानै भए पनि पार्टीको अध्यक्ष पदमै रहेका छन्। कमल थापा, अध्यक्ष, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, उमेर 67 वर्ष।
पार्टीको आन्तरिक चुनाव हारेपछि पूर्व राजा ज्ञानेन्द्र शाहले आफूलाई हराएको भन्दै छुट्टै पार्टी गठन गरेका थापा 2012 साल साउन 20 गते जन्मिएका हुन्। 67 वर्षका थापा नेपाल फुटबल संघ एन्फाको अध्यक्ष हुँदै राजनीतिमा प्रवेश गरेका व्यक्ति हुन्। 2062-63 सालको जनआन्दोलनलाई दबाउन मुख्य भूमिका खेलेको आरोप खेप्दै आएका उनी विभिन्न समयमा मन्त्री बनिसकेका छन्। हिन्दू धर्म र राजाको मुद्दा बोकेका उनी पार्टी नफुटाउने भन्दै गीता छोएर कसम खाने नेता पनि हुन्। तर सत्ता र शक्तिको भोगका कारण उनी अहिले नयाँ पार्टी गठन गरेर अध्यक्ष पदमा नै आसीन छन्। झलनाथ खनाल, सम्मानित नेता, नेकपा एकीकृत समाजवादी, उमेर 73 वर्ष। 2021 सालदेखि राजनीतिमा सक्रिय खनाल 2006 साल चैत्र 6 गते जन्मिएका हुन्। 2039 सालदेखि 2047 सालसम्म तत्कालीन मालेको महासचिव र 65 सालमा बुटौलमा भएको नेकपा यसको 8औं महाधिवेशनबाट केपी शर्मा ओलीलाई पराजित गर्दै अध्यक्ष निर्वाचित भएका थिए। अहिले उनी नेकपा एमालेबाट छुट्टिएर बनेको नेकपा यसको सम्मानित नेताको रूपमा सक्रिय रहेका छन्। रामचन्द्र पौडेल, वरिष्ठ नेता, नेपाली कंग्रेस, उमेर 78 वर्ष। पटक पटक मन्त्री, पार्टी महामन्त्री, उपसभापति, तत्कालीन सभापति सुशील कोइरालाको निधन भएपछि कार्यवाहक सभापति भएका उनी सबैभन्दा धेरै पटक प्रधानमन्त्रीको निर्वाचनमा हार्ने व्यक्ति पनि हुन्। अहिले पौडेल गठबन्धनको बलमा आफू संसद भवन छिर्ने र कार्यकारी पदमा आसीन रहने महत्वाकांक्षाका कारण सक्रिय रहेका छन्। 2017 सालमा राजा महेन्द्रले कु गरेपछि त्यही वर्ष कंग्रेसको राजनीतिमा होमिएका उनी 62 वर्षदेखि राजनीतिमै सक्रिय छन्। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।